खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। छनौट भए पनि सरकारले एसियाली खेलकुदमा नलैजाने भएपछि ई स्पोर्ट्सका खेलाडीले पत्रकार सम्मेलन गरी सरकारसँग जवाफ मागेका छन्। गत जुनमा भियतनाममा भएको छनौटमा नेपाली टिमले सातौं वरीयता हासिल गरेर एसियाली खेलकुदमा स्थान बनाएको थियो। तर जुन 15 सम्ममा एसियाडमा खेलाडी दर्ता गरिसक्नु पर्नेमा सरकारले ई स्पोर्ट्सका खेलाडीलाई दर्ता गराएन। त्यसपछि नेपाललाई एसियाडमा छनौट गराएपछि सहभागी बन्न पाउनुपर्ने खेलाडीहरूलाई सरकारले मानसिक हैरानी दिएको भन्दै उनीहरूले सरकारसँग जवाफ माग गरेका हुन्। खेलाडीले खेलसङ्घ बीचको राजनीतिक दाउपेचमा खेलाडीको भविष्य परेको भन्दै विरोध गरेका छन्।
हैन। अहिले अब इसान बनेपछि दुईजना कोअर्डिनेट गरेर लगेको भए सकिन्थ्यो होला हैन, कोअर्डिनेट गर्नु भएन र हामी जानु पाएन। अनि त्यही जानु नपाउँदाखेरि अब हामीले अब गभर्मेन्टलाई नै हामीलाई रिटर्न लेटर दिनुहोस् हैन, हामी किन जान पाएन, के को लागि जानु नदिएको भन्दाखेरि फर्मल्ली अहिलेसम्म कुनै स्टेटमेन्ट पनि आएन। प्लेयरहरूले यत्रो मेहनत गर्दाखेरि पनि सरकारले किन हेर्दैन, एउटा प्लेयरको मर्म किन बुझ्दैन भन्ने कुराले हामी आज यहाँ उठाएर हैन तपाईँहरू माझबाट सबैलाई एउटा जानकारी के कसो हुन्छ प्रोभाइड गरिदिनु भनेर आइपुगेको हो।
नेपालबाट PUBG, e football, Honour of किङ्सका 12 खेलाडी एसियाडका लागि छनौट भएका छन्। यी खेलाडी एसियाली खेलकुद खेलेर विभिन्न अन्य काममा लाग्ने सोच बनाएर प्रतियोगिता पर्खिएर बसेका खेलाडी समेत हुन्। तर राज्यको व्यवहारले कमजोर बनाएको र मेडल ल्याउन सक्ने खेलाडीलाई व्यवस्था गरेको समेत उनीहरूको भनाइ छ। यसले गर्दा खेलको भविष्यमा नै प्रश्न उठ्न थालेको छ।
अरू देशकोहरू क्वालिफाई नभएर प्लेयरहरू रुँदै बसिरहेको थियौँ, तर हामी क्वालिफाई भएर अब नेपाल फर्किँदाखेरि अब जे भए नि खुसी हुन्छ। अब जापानमा मेन इभेन्ट खेल्न पाइन्छ भन्ने त हुन्छ नि त प्लेयरहरूलाई। तर अनि नेपाल आएर अब हामी आफ्नै लोकल गेम अनि अरू अरू खेल्दाखेरि हामीलाई चाहिँ अब न्युज चाहिँ के आयो भन्दाखेरि तिमीहरू चाहिँ जान नपाउने भयो, किनकि यता गभर्मेन्टबाट तिमीहरूलाई मिल्दैन, तिमीहरूको नामै सर्ट लिस्टमा नि परेको छैन, केही पनि परेको छैन भन्यो। तर हामी त गएर खेलेर आएछौँ, हामीले मिहिनेत त गरेको हो, त्यहाँ गएर क्वालिफाई पनि भएर आयो, तर खेल्न नपाउँदा त हामीलाई चित्त बुझ्दैन नि त। त्यो त नराम्रो भयो नि त प्लेयरहरूको लागि। खै अब के गर्यो हामीले राम्ररी नबुझेको हो कि गभर्मेन्टले नबुझेको हो कि नेपाल हो यही हो, यो हाम्रो नेपाल हो भन्ने बस्ने। अब जहिले त भइरहेको हो यस्तै, जे चिजमा नि हुन्छ।
घरमा भनेको थिएँ यस्तो यस्तो हो, जापानको लागि क्वालिफाई भयो भन्दाखेरि अनि न्युज आउँदाखेरि जानु नपाउने न्युज आउँदाखेरि चाहिँ जस ठिकै छ, अब नेपालको यस्तै रहेछ, अब तैँले गरे हो गरे थिइस्, जान देशले नै दिएन भने अब देशको लागि खेल्न जाँदैछ, अब देशले नै जान दिएन भने त अब त्यसमा के गल्ती तेरो भनेर भन्यो। त्यही हो, बाहिरको टिमहरूको गभर्मेन्टले प्लेयरहरूले सबलाई हेरिदिन्छन्, नेपालको चाहिँ के हो के यसो।
गएर त्यो केही गरेर आउनु मन लागेको थियो, अब भएन। नखेलै भन्नुहुन्छ नि यस्तो भएपछि त किन खेल्न दिन्छन् र। त्यही हो मेरो त त्यस्तो त के त्यस्तोसम्म त केही पनि भन्नु भएन, त्यो राम्रो भएन भने चाहिँ नखेलै भन्नुहुन्छ।
खेलाडीहरूले सरकार विरुद्ध थप अदालती प्रक्रिया अघि बढाउने पनि बताएका छन्। उनीहरूले खेल सङ्घहरूमा पनि योग्य व्यक्ति नरहेका कारण प्रतियोगिता आयोजना, सञ्चालन लगायतमा असर गरेको र यसले खेलको समग्र विकासमा नै असर गरिरहेको बताएका हुन्। यता राखेपले भने लङ लिस्ट र सर्ट लिस्टलाई कारण देखाएर ई स्पोर्ट्सलाई एसियाली खेलकुदमा नपठाएको बताउँदै आएको छ।
प्रिपेरेसन टाइमै भएन हैन, हामी अनवान्टेड कुरा।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको त्रिकोणात्मक श्रृङ्खला सकेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। तर यो फिर्ती कुनै विजय उत्सव नभएर बिर्सन लायक भ्रमणको नमिठो याद बनेको छ। नेदरल्यान्ड्समा खेलेका चारै खेलमा पराजय बेहोरेपछि नेपाली टोलीको सिधै विश्वकप छनौट खेल्ने सपनामा मात्रै धक्का लागेको छैन। सन् 2018 देखि जोगाउँदै आएको एक दिवसीय मान्यता जोगाउन कठिन बाटो अपनाउनु पर्ने हुँदैछ। अङ्क तालिकाको छैटौं स्थानमा खुम्चिएको नेपालको अबको गन्तव्य र चुनौती के छ त?
आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको त्रिकोणात्मक सिरिज सकेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। तर भ्रमण सकेर फर्किएको नेपाली टोलीको यो यादगार क्षण भने रहन सकेन। 4मा 4 खेल हारेको नेपाली क्रिकेट टोलीको यो भ्रमण निकै बिर्सन लायक रह्यो।
नेदरल्यान्ड्सको उट्रेचमा भएको यस श्रृङ्खलामा नेपालले नमिबिया र आयोजक टोलीसँग 2-2 खेल खेल्यो, तर एउटामा पनि जित निकाल्न सकेन। श्रृङ्खलाको अन्तिम खेलमा नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 168 रनमै अल आउट भयो र 57 रनको पराजय भोग्यो। नेपाली टोलीको मुख्य कमजोरी ब्याटिङ कोल्याप्स नै रह्यो। सुरुवाती ब्याटरहरू सस्तैमा आउट हुने र मध्यक्रमले इनिङ्स सम्हाल्न नसक्ने समस्याले यसपटक पनि निरन्तरता पायो।
जुन हिसाबले हामीले ब्याटिङ गऱ्यौँ, जुन हिसाबले हाम्रो अप्रोच थियो ब्याटिङमा, त्यो चाहिँ अलिकति त्यो इन्टेन्ट देखिएन र मलाई लाग्छ कि त्यसले गर्दाखेरि अलिकति हामी पछाडि पुग्यौँ। किनभने एज अ बलिङ युनिट मलाई हामी डिसेन्ट थियौँ थ्रु आउट the tournament. जुन स्ट्यान्डर्डको हाम्रो फिल्डिङ छ, त्यो स्ट्यान्डर्डको फिल्डिङ यो टुर्नामेन्टमा गरेन। एउटा म्याचमा दुईवटा तिनवटा मेन क्याचेसहरू छोड्यौँ भने प्लस त्यही ब्याट्सम्यानले भनौँ म्यान अफ म्याच लिएर जान्छ 70-80 हानेर भने अभियसली त्यो भनौँ फिल्डिङले पनि त्यो एकदम ठुलो फ्याक्टर प्ले गर्छ गेममा। सो मलाई लाग्छ कि चारवटै गेममा ब्याटिङ प्लस फिल्डिङ हाम्रो बिलो पार थियो।
करण केसीले बलिङमा 4 विकेट लिँदै र ब्याटिङमा पनि सङ्घर्ष गर्दै आफ्नो 100 विकेटको कोसेढुङ्गा पार गरे पनि अन्य खेलाडीको प्रदर्शन फिक्का रह्यो। हारसँगै नेपालको अङ्क तालिकामा अवस्था कमजोर बनेको छ। 32 खेलबाट मात्र 24 अङ्क बटुलेको नेपाल अहिले लिग 2 तालिकाको छैटौँ स्थानमा छ। यो नतिजाले नेपालको शीर्ष 4मा पर्दै सिधै विश्वकप ग्लोबल क्वालिफायर पुग्ने सम्भावना समाप्त गरिदिएको छ। अब नेपालको अगाडि एउटै मात्र विकल्प छ, ओडिआई मान्यता जोगाउनु। ओमानमा हुने अन्तिम त्रिकोणात्मक श्रृङ्खला अब नेपालका लागि do or डाईको स्थिति हो। यदि त्यहाँ पनि प्रदर्शन सुधारिएन भने नेपालले सन् 2018 देखि पाएको एक दिवसीय मान्यता गुमाउन सक्छ।
अब पोइन्ट्स टेबलमा धेरै असर गर्छ यो भनौँ चारवटा रिजल्टले, किनभने हामी अहिले सिक्स पोजिसनमा छ, बट स्टिल मलाई लाग्छ कि अब फिफ्थमा भएको भए झन् बेटर हुन्थ्यो, किनभने दुईवटा गेम जितेको हामी फिफ्थमा हुन्थ्यौँ। र बट स्टिल अब लास्ट गेम लास्ट टुर छ ओमानको, त्यसमा चाहिँ राम्रो रिजल्ट लिएर आयो भने ओडिआई स्ट्याटस रिटेन गर्न सक्यौँ भने मलाई लाग्छ कि एकदमै राम्रो हुन्छ नेपाल क्रिकेटको लागि र अल्टिमेटली त्यही गोल हो।
ऐतिहासिक सफलताको उचाइ छोएको नेपाली क्रिकेट टोलीको अहिलेको अवस्था भने ओह्रालो लाग्दो छ। ओमान भ्रमणमा नेपाली क्रिकेटले लय सुधारेर आफ्नो समर्थकलाई खुसी दिलाउन सक्छ या सक्दैन त्यो भने समयले नै बताउला, तर अहिले भने नेपाली क्रिकेटको भविष्य चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अभय बस्नेत, काठमाडौँ।
आइसिसी विश्वकप लिग 2मा अहिले नामिबिया र नेदरल्यान्ड्स बीचको खेल जारी छ। युटरेस्टमा भइरहेको खेलमा घरेलु टिमले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो। उसले 48 ओभर 5 बलमा सम्पूर्ण विकेट गुमाएर 183 रन बनाएको छ। एसी मिलान र इटालीका पूर्व डिफेन्डर फ्रान्को बारासीको 66 वर्षको उमेरमा निधन भएको छ। मिलानको राजानो स्थित अस्पतालमा उनको निधन भएको हो। बारासीले आफ्नो 20 वर्षको लामो व्यावसायिक केरियर एसी मिलानका लागि समर्पित गरे। सन् 1977 देखि 1997सम्म उनले मिलानका लागि 719 खेल खेल्दै क्लबलाई 6वटा सिरी आ उपाधि र 3वटा युरोपियन लिग क्लब दिलाउन नेतृत्वदायी भूमिका खेलेका थिए। उनले 15 सिजनसम्म मिलानको कप्तानी सम्हाले। उनको सम्मानमा क्लबले उनले लगाउने 6 नम्बरको जर्सी रिटायर्ड गरेको छ। सन् 1982 को विश्वकप विजेता टोलीका सदस्य बारेसी विश्वकपको इतिहासमा स्वर्ण, रजत र काँस्य 3वटै पदक जित्ने दुर्लभ खेलाडीमध्ये एक हुन्। पछिल्लो समय बारेसी फोक्सो सम्बन्धी रोगसँग जुधिरहेका थिए। उनलाई सन् 2025मा फोक्सोको शल्यक्रिया गरिएको थियो। आफ्नो स्वास्थ्य अवस्था कमजोर भए पनि उनले फेब्रुअरी 2026मा सानसिरो रङ्गशालामा ओलम्पिकको उद्घाटन समारोहमा ओलम्पिक टच बोकेका थिए, जुन उनको अन्तिम सार्वजनिक उपस्थिति समेत बन्यो। बारेसीको निधनसँगै एसी मिलानले उनलाई क्लबको मुटु र आत्मा भन्दै श्रद्धाञ्जली अर्पण गरेको छ। फुटबल विश्लेषकहरू उनलाई इतिहासकै सबैभन्दा उत्कृष्ट स्वीपर र रक्षापंक्तिका पर्खालका रूपमा सधैँ सम्झिनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।